साथीहरू, आज म बनाउन गइरहेको छु यो मुन्तलाको रसबाट चुक अमिलो। यसको लागि मैले यो मुन्तला निचोरेर यसको यो दानाहरू पनि छ र यसलाई मैले छोक्रा पनि छ एउटा छान्छु गिलासमा। र यो मेरो ठुलो यो एक मानाको गिलास हो। त्यो गिलासको एक गिलास भरि भएको थियो त्यो रस। अनि मैले एउटा भाँडा बसालेर त्यो रस हालिदिएँ कराईमा। हेर्नुहोस् त मेरो गिलास कति ठुलो छ, त्यो गिलासको भरि भएको थियो रस है। अब पछि हेर्नु होला है अमिलो कति हुन्छ भनेर। यसलाई म सानो ग्यासमा तात्नलाई छोडिदिन्छु। केही बेर तातिसकेपछि यो जब उम्लिन थाल्छ, उम्लिन थालेपछि चाहिँ मैले यसको ग्यासको लेभल चाहिँ अलिकति हाई बनाउँछु, मिडियम फ्लेममा चाहिँ मैले पकाउँछु। अब उम्लिन लागेको छ साथीहरू, हेर्नुहोस् है। यस्तो रस छ, यत्रो धेरै रस छ अहिले, र पछि सुकेर कति हुन्छ यो रस। र मेरो यो अमिलो पनि उम्लिसकेको छ। बिस्तारै बिस्तारै यसले कसरी कलर चेन्ज गर्दै जान्छ हेर्नु होला है। मैले थोरै ग्यास बढाइदिएँ अझै, र यसलाई बेला बेलामा चलाउनु पनि पर्छ। अहिले यो पातलो झोल छ, पछि यसको कसरी कन्सिस्टेन्सी चेन्ज हुन्छ हेर्नु होला। धेरै बेर पकाइसकेपछि यो घटेर यति भएको छ र यसले कलर पनि गाढा बेसार कलर दिएको छ। अघि हल्का कलर थियो भने अहिले यसको कलर चाहिँ गाढा आएको छ। कस्तो मजाले उम्लेको छ। यो केही बेर घटिसकेपछि फेरि म यसलाई चलाउँछु बिचबिचमा, हेर्न पर्यो कति भयो। अझै गाढा कलर भएको छ हेर्नु त। अलिअलि कालो कालो जस्तो त देखिएको छ, तर यो बाहिर बाहिर फिज चाहिँ कस्तो बेसार हाले जस्तो पहेँलो कलर आएको छ। हेर्नु त कस्तो भयो। झोलबाट यो अलि थिक भइसकेको छ रस घटेर। यसलाई अझै बिस्तारै बिस्तारै चलाउँदैछु म। अझै सानो ग्यासमा पकाएको छु मैले अहिले चाहिँ। ठुलोमा फेरि डढिहाल्छ, उति बेलै सुकिहाल्छ। यसले चुक जस्तो कलर पनि त आउन पर्यो, अझै कलर आइसकेको छैन। बिस्तारै अब फेरि यसको कलर चेन्ज हुँदै यत्तिको आएको छ कलर। सबै भाँडामा मात्रै टाँसिने भयो, चुक त यति पनि नहोला जस्तो छ। केही बेर अझै तताइसकेपछि हेर्नुहोस् त, त्यो चिनी क्यारामलाइज हुन्छ नि हामीले तताउँदाखेरि कस्तो हुन्छ, हो त्यस्तै सेम। मेरो भाइले चाहिँ यो मैले चाहिँ यो भेली पगालेर चाहिँ चाकु बनाउन लगाएको भन्ने सोच्नु भयो रहेछ। मैले चाहिँ भनेको थिइनँ कि अमिलो बनाउन लगाएको भनेर। लास्टमा यो रेडी भइसकेपछि हातमा लगेर यति चाख्न दिएको मेरो हस्बेन्डलाई र भाइलाई चाहिँ। आमामामा, हेर्नुहोस् त यसको कलर बल्ल कालो कालो देखिएको छ। यसलाई अझै तताउँदैछु म, चुक जस्तो कलर देखिँदैछ है बल्ल। फाइनली हाम्रो चुक रेडी भइसकेको छ। अब केही बेरमा म यसलाई एउटा सानो बलमा खनाउँछु। ल हेर्नुहोस् त, अघि कस्तो कागतीको रस हामीले निचारेको थियौँ, कस्तो कलर थियो, र अहिले चुक बनिसक्दाखेरि चाहिँ कस्तो कलर आएको छ। वाउ, यति अमिलो हुन्छ कि यो, यति अमिलो, यति मैले हातमा लगाएर यति मात्रै चाखेको थिएँ, लास्ट अमिलो सेम त्यो बजारमा पाइने चुक त त्यो पानी नै जस्तो हुन्छ, कालो रङ हालेको पानी, अमिलो पानी।
सेलायो भने फेरि।
तर यो चुक चाहिँ हामीले पाहाडतिरबाट कहीँबाट ल्याउँछौँ नि, अमिलो एकदम शुद्ध घरमै बनाएको चुक सेम त्यस्तै टेस्ट आएको छ। टेस्ट पनि हेर्नुहोस् त, कलर पनि कन्सिस्टेन्सी पनि कस्तो छ।
यो झर्दै झर्दै।
यो धेरै चाहिँ भाँडामै टाँसिएर जाने रहेछ कि।
मेरो दाँत जानु भएको छ झ्याप्प लगाएर।
अमिलो हो छोरी, चाउमिन होइन, मम्मीले अमिलो बनाएको हो।
पख्नु है म यो।
हेर्नुहोस् न, भाँडा यहाँ त्यो डाडुमा पन्युमा टाँसिएर मैले चम्चाले निकाल्दैछु। कस्तो अमिलो।
Thank you साथीहरू, बाई बाई।